दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले जीवी राई लगायत सहकारी ठगहरूलाई पक्राउ गरेर ल्याउने जिकिर यसरी हुँदैछ भित्री तयारी। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई लगायत सबैको सम्पत्ति विवरण केलाउँदै सरकार कसैलाई पनि नछाड्ने जिकिर। बालेन्द्र शाहले यसरी बनाउँदैछन् योजना। संसदमा नगई बसिरहेका छैनन् बालेन, यसरी बनाउँदैछन् भित्री योजना। सरकारलाई पारदर्शी बनाउने र भ्रष्टाचारबाट मुक्त गराउने, भ्रष्टाचारीहरूलाई जेल कोच्ने बालेनको तयारी तीव्र। नेकपा एमालेको ठुलो खम्बा ढल्यो, एक नेताले गरे यसरी आत्महत्या। एमालेका एक नेताले देखाए यस्तो हरकत। गणतन्त्र दिवसमा राष्ट्रपतिको कडा भाषण, बालेन्द्र दर्शक तर शक्ति प्रयोग भने रोचक। पूर्व प्रधानमन्त्रीहरू किन भएनन् त उपस्थिति? बालेन्द्र शाहको सामुन्ने जाने गरेनन् आँट। चतुर्भुजदेखि शालिग्राम पथसम्मको आयो बजेटमा यस्तो कुरा। नेपाल थारू महासंघको पहिलो महाधिवेशन आजबाट सुरु हुँदै। अछाममा जीप दुर्घटना, 2 को मृत्यु, 3 जना घाइते। प्रलोपा महाधिवेशन सचिवालयको विस्तारित बैठक बस्दै 9 एजेन्डा तय। दुधकोशी जलाशय युक्त जलविद्युत आयोजना यसै वर्ष ठेक्का आह्वान गरिने। सुशासनका लागि कर्मचारीको तलब वृद्धि भएको जिकिर। 71 किलोमिटर मूल नहर निर्माण गरिने। ट्राफिक कारबाहीमा 6,44,000 राजस्व सङ्कलन। ट्राफिक कारबाहीको तीव्रताका साथ हुँदैछ यसरी अनुगमन। एमाले छाडिसकेका अरङ्गियालाई ओलीले दिए पार्टीको जिम्मेवारी। एमालेको अपानी अनिवार्य अध्ययन गर्न उपमहासचिव भट्टराईको अनुरोध। अछाममा जीप दुर्घटना, 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते। पोखराबाट फरार गुण्डा नाइके सानुभाइको खोजी तीव्र। पक्राउ र रिहाईको श्रृङ्खलाले प्रहरीलाई शास्ति, कोहीले पक्राउ गर्ला त। बियरको भाउ बढ्यो, यी हुन् अन्तशुल्क बढेका वस्तुहरू। 3 नेताको घर खान तलासी हुने पक्राउ पुर्जीमा हामी मात्र किन? शेरबहादुर देउवा र आजर्णा देउवाको गुनासो। सरकारले बजेट प्रस्तुत गरिसकेपछि राति प्रधानमन्त्री बालेनले लेखेको 3वटा शब्द मात्रै बन्यो भाइरल। सेयर र घर जग्गा कारोबारमा तिर्नुपर्ने पुँजीगत लाभकर बढ्यो। आजको मौसम मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना। 31 निकाय खारेज, 6 निकाय मर्जर। स्रोतको चापमा मध्यम वर्ग रिझाउने बजेट ल्याएको आलोचना। धेरै कमाउनेलाई करमा राहत, वार्षिक 55 लाख कमाउनेलाई कति, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। सैनिक मञ्चमा 19औं गणतन्त्र दिवस भव्यतापूर्वक मनाइएको छ। अघिल्ला गणतन्त्र दिवसमा देखिने गरेको दृश्यमा बदलाव आएको थियो भने मञ्चमा प्रधानमन्त्रीहरूको उपस्थिति पूर्व प्रधानमन्त्रीहरूको थिएन। यस्तो स्थिति आयोजित दिवसलाई प्रधानमन्त्रीको आग्रहमा राष्ट्रपतिले सम्बोधन गरेका छन्। 19औं गणतन्त्र दिवस सैनिक मञ्च टुडीखेलमा मनाइएको छ। सरकारी शीर्ष अधिकारी, प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभाका सदस्य सहित विदेशी कूटनीतिज्ञहरूको उपस्थितिमा गणतन्त्र दिवस मनाइएको छ, जसमा प्रधानमन्त्रीले गर्ने सम्बोधन राष्ट्रपति रामचन्द्र पौडेलले गरेका छन्। राष्ट्रपति पौडेलले गणतन्त्र दिवसको अवसरमा गरेको सम्बोधनको क्रममा शासन प्रणालीमाथि फेरिएको जनताको अवस्था फेरिन नसक्ने जिकिर गरेका छन्। शासकीय स्वरूप र शैली फेरिएर मात्र जनताले गणतन्त्रको प्रत्याभूत गर्न सक्ने उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले गणतन्त्र दिवसको सभापतित्व गर्ने परम्परा थियो, जसअनुसार यस अघिको दिवसमा प्रधानमन्त्रीबाट सम्बोधन हुने गर्दथ्यो। तर यसपटक भने राष्ट्रपतिलाई गणतन्त्रको प्रतीकको रूपमा अगाडि सार्दै मन्त्री परिषदको बैठकले निर्णय गरेर सम्बोधन गर्न आग्रह गरेपछि उनले सम्बोधन गरेको भनिएको छ। तर सरकारको यो निर्णय आलोचनामा परेको छ। प्रधानमन्त्री अध्यक्ष रहने गणतन्त्र आयोजकको मूल समारोह समिति गृहमन्त्री लगायत सदस्यहरू रहने प्रावधान रहेको छ। जसअनुसार प्रधानमन्त्री र गृहमन्त्री बालेन्द्र शाह आफै रहेकाले उनले पूर्व प्रधानमन्त्रीहरूले निमन्त्रणा नै पठाउँदा औपचारिकता मात्रै दिएको बताइन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सचिवालयले औपचारिक निमन्त्रणा नआएको जिकिर गरेका छन् भने पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि प्रतिनिधि सभा सदस्यको हैसियतमा डाकिएको बुझिएको छ। यता अर्का पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल पनि उपस्थिति भएका छन् भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हङकङमा रहेका छन्। यसरी पूर्व प्रधानमन्त्रीहरूलाई गणतन्त्र दिवसमा बोलाउने परम्परामाथि बालेन शाहले किन उपेक्षा गरे, यी विषयहरू भने बिस्तारै खुल्दै जाने अपेक्षा गरिएको छ। गणतन्त्र दिवसमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले सरकारको शैलीको आलोचना गरेका छन्। प्रचण्डले भनेका छन्, हामीबीच राजनीतिक मतभेद हुन सक्छन्, संसदीय परिपाटीका संख्यात्मक अङ्कगणित फरक हुन सक्छन्।
तर राष्ट्रिय सरोकारको मुद्दामा संवाद र सहकार्य हाम्रो संस्कार बन्नुपर्छ। संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा हामी सबैले पहिलो जिम्मेवारी हो। परिवर्तनको उपलब्धिलाई कमजोर बनाउने कुनै पनि यस प्रयासप्रति हामी सचेत रहनुपर्छ। नेपाली जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्दै समृद्ध, न्यायपूर्ण र आत्मनिर्भर नेपाल निर्माणमा सबै एकजुट बनौँ। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि पोखेको देखिन्छ। गणतन्त्रको विकल्प गणतन्त्र नै हुने जिकिर गरेका ओलीले भनेका छन्, लोकतान्त्रिक व्यवस्था र लोकप्रिय नारा बीचको भिन्नता समाजले तत्काल होइन, जीवनको भोगाईको नतिजामा बिस्तारै थाहा पाउने कुरा हो। जनताको निराशाबाट लाभ लिन संस्थामाथि अविश्वसनीय रोप्ने र भावनालाई दुरुत्साहन गरेको लोकतान्त्रिक संरचनालाई कमजोर बनाउने प्रवृत्तिबाट लोकतान्त्रिक अधिकार कमजोर बन्ने तथा अधिनायकवाद तन्त्र हुर्किने जोखिम रहने बताएका छन्। अर्का पूर्व प्रधानमन्त्री माधव नेपालले पनि गणतन्त्र दिवसको शुभकामना राजनीतिक प्रणालीमाथि उठाउन खोजिएको प्रश्न र प्राप्त नतिजाको असन्तुष्टि पोखेको देखिन्छ, जसमा उनले भनेका छन्, राज्य सञ्चालकमा देखिएको केही कमी कमजोरीलाई व्यवस्थाको असफलताको रूपमा व्याख्या गर्ने प्रयास भइरहेको बेला राजनीतिक नेतृत्व, सरकार तथा सम्पूर्ण सरकारवालाले आत्मसमीक्षा गर्दै सुशासन कायम गर्दै भ्रष्टाचार रहित पारदर्शी कार्यशैली मार्फत लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो, जनमुखी र उत्तरदायी बनाउन दृढतापूर्वक अगाडि बढ्नुपर्छ। यस्तै पूर्व प्रधानमन्त्रीले गणतन्त्र दिवसको शुभकामनामा गणतन्त्रलाई थप सुदृढ गर्नुपर्नेमा जोड दिएका छन्। गणतन्त्र दिवसलाई सैनिक मञ्चको बन्द घेरामा सीमित पारिए पनि नागरिकले यसलाई उत्सवको रूपमा मनाउन पाउने गरी अगाडि बढाउनु पर्ने आवाज समेत उठेको छ। उता नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ। संघीय संसदमा अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको यस बजेटले आर्थिक सुधार, निजी क्षेत्रको प्रवर्धन, रोजगारी सृजना, पूर्वाधार विकास तथा वित्तीय अनुशासनलाई प्राथमिकता दिएको छ। यद्यपि बजेटको आकार, स्रोत र खर्चको संरचनालाई नजिकबाट विश्लेषण गर्दा नेपालको अर्थतन्त्र अझै पनि राजस्वभन्दा ऋणमा बढी निर्भर रहेको तथ्य स्पष्ट देखिएको छ। बजेट कुनै पनि सरकारको वार्षिक आय व्यय योजना मात्र होइन, यो सरकारको आर्थिक दर्शन, विकास प्राथमिकता र भविष्यको मार्गचित्र पनि हो। यसले बजेटको सफलताको मूल्याङ्कन केवल एक आकारबाट होइन, स्रोतको दिगोपन, खर्चको प्रभावकारिता र दीर्घकालीन आर्थिक परिणामबाट गरिनु पर्दछ, उनले बताएका छन्। उता आर्थिक वर्ष 83-84 को कुल बजेट 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ रहेको छ। यो बजेट मुख्यतः तीन शीर्षकमा चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनमा विभाजित गरिएको छ। चालु खर्चले कुल बजेटको सबैभन्दा ठूलो हिस्सा ओगटेको छ। यो कुल बजेटको करिब 60% भन्दा बढी रहेको छ। चालु खर्च अन्तर्गत कर्मचारीको तलब भत्ता, कार्यालयको सञ्चालन, सामाजिक सुरक्षा भत्ता, प्रशासनिक सेवा, औषधि खरिद, तालिम तथा गोष्ठी लगायत खर्च समावेश हुन्छन्। राज्य सञ्चालनका लागि चालु खर्च अपरिहार्य भए पनि यसको अत्याधिक विस्तारले विकासका लागि आवश्यक स्रोत सीमित बनाउँछ। विगतको वर्षहरूमा पनि नेपालमा चालु खर्चको अनुपात लगातार उच्च रहँदै आएको छ। विशेष गरी प्रशासनिक संरचनाको विस्तार हुनु, सामाजिक सुरक्षा कार्यक्रमको दायरा बढ्नुमा पनि सरकारी संयन्त्रको आकार ठूलो हुनु त्यसको परिणामको कारण बनेको मानिएको छ। पुँजीगत खर्च विकासको मेरुदण्ड हो। सडक, पुल, जलविद्युत, सिँचाइ, विद्यालय, अस्पताल तथा पूर्वाधार निर्माणका लागि खर्च गरिने यस शीर्षकमा पर्दछ। यद्यपि पुँजीगत खर्चलाई विकासको प्रमुख सूचक मानिए पनि नेपालको विडम्बना के छ भने बजेट विनियोजन भए पनि खर्च कार्यान्वयनमा सन्तोषजनक हुन सकेको छैन। हरेक वर्ष पुँजीगत खर्चमा ठूलो हिस्सा आर्थिक वर्षको अन्तिममा महिनामा खर्च हुने, गुणस्तर कमजोर हुने, लक्ष्य अनुसारको उपलब्धि हासिल नहुने समस्या दोहोरिँदै आएको छ। विकास निर्माणमा अपेक्षित गति दिन नसक्दा आर्थिक वृद्धि, रोजगारी सृजना र निजी लगानी आकर्षणमा समेत नकारात्मक असर पर्दै गइराखेको छ। वित्तीय व्यवस्थापन अन्तर्गत मुख्य ऋणको सावा भुक्तानी, लगानी, सरकारी लगानी र वित्तीय व्यवस्थापनसँग सम्बन्धित खर्च समावेश हुन्छ। यस शीर्षकमा ठूलो रकम विनियोजन हुनु आफैमा नेपालको ऋणभार बढ्दै गएको संकेत हो। सरकारले विगतमा लिएको आन्तरिक तथा बाह्य ऋणको सावा तिर्नका लागि पनि ठूलो स्रोत छुट्याउनु पर्ने अवस्था सिर्जना भएको छ। यसले विकास र उत्पादनशील क्षेत्रमा लगानी गर्ने वित्तीय क्षमता सीमित बनाउन जोखिम बढाउँछ। बजेटका स्रोतहरू राजस्वभन्दा ऋणमा बढी निर्भरता। बजेट खर्च व्यवस्थापनका लागि सरकारले विभिन्न स्रोतहरू पहिचान गरेको छ। राजस्व 14 खर्ब 5 अर्ब 31 करोड रुपियाँ, वैदेशिक अनुदान 61 अर्ब 74 करोड रुपियाँ, वैदेशिक ऋण 2 खर्ब 74 अर्ब रुपियाँ, आन्तरिक ऋण 4 खर्ब 19 अर्ब रुपियाँ रहेको छ। उता नेपालको अर्थतन्त्रमा तीनवटा मुख्य संरचनागत समस्या देखिन्छन्। पहिलो, उत्पादन क्षेत्र कमजोर छ। कृषि, उद्योग र निर्यात क्षेत्रले पर्याप्त योगदान दिन सकेको छैन। फलस्वरूप आयात मुखी अर्थतन्त्र विस्तार हुँदै गएको छ। दोस्रो, करदाताको आधार सीमित छ। आर्थिक गतिविधि विस्तारको गति सुस्त हुँदा राजस्व वृद्धि पनि अपेक्षाकृत कमजोर भएको छ। तेस्रो, सार्वजनिक खर्चको प्रभावकारिता न्यून छ। विकास बजेट समयमै खर्च नहुने, आयोजना ढिलो सम्पन्न हुने तथा परिणाममुखी व्यवस्थापनको अभाव रहने समस्या अझै पनि कायम छ। यही कारणले नेपालको प्रत्येक वर्ष ठूलो मात्रामा ऋण लिनुपर्ने बाध्यता झेलिरहेको छ। ऋण आफैमा समस्या होइन, यो एउटा कुरा स्पष्ट बुझ्न आवश्यकता छ। ऋण लिनु मात्र समस्या होइन। यदि ऋण उत्पादनशील क्षेत्रमा लगानी हुन्छ, त्यसले आर्थिक वृद्धि, रोजगारी र राजस्व वृद्धि गर्छ भने ऋण विकासको माध्यम बन्न सक्छ। उदाहरणका लागि जलविद्युत आयोजना, औद्योगिक क्षेत्र, पर्यटन पूर्वाधार, यातायात सञ्जाल तथा कृषि आधुनिकीकरणमा लगानी गरिएको ऋणले भविष्यमा आम्दानी सृजना गर्न सक्छ। तर यदि ऋणको ठूलो हिस्सा प्रशासनिक खर्च वा कम प्रतिफल दिने क्षेत्रमा प्रयोग भयो भने भविष्यको लागि गम्भीर आर्थिक भार बन्न पुग्छ। यसको प्रश्न ऋण लिने कि नलिने, ऋण कहाँ लिने, कसरी प्रयोग गर्ने भन्ने मात्र रहेको छ। दीर्घकालीन समाधान के हुन सक्छ त? नेपाललाई ऋणमा निर्भर अर्थतन्त्रबाट आत्मनिर्भर अर्थतन्त्रमा लैजान बहुआयामिक आधारभूत सुरक्षा र सुधारहरूको आवश्यकता रहेको छ। चालु खर्चमा वित्तीय अनुशासन, अनावश्यक प्रशासनिक खर्च, दोहोरो संरचना, कम प्रभावकारी कार्यक्रम तथा अनुत्पादन खर्चमा कटौती आवश्यक छ। सरकारी निकायहरूको कार्य सम्पादन मूल्याङ्कन खर्चसँग जोड्नुपर्छ। करको दायरा विस्तार गर्नुपर्छ। करको दर बढाउने भन्दा करको दायरा विस्तार गर्दै अधिक प्रभावकारी उपाय हो। अनौपचारिक अर्थतन्त्र औपचारिक प्रणालीमा ल्याउने, डिजिटल कारोबार प्रवर्धन गर्ने, कर तथा प्रशासनलाई प्रविधि मैत्री बनाउन आवश्यकता छ। निजी क्षेत्रलाई विकास साझेदार बनाउने हो। सरकारले सबै विकास कार्य आफै गर्न सक्दैन। निजी क्षेत्रलाई लगानी मैत्री वातावरण उपलब्ध गराउँदै उद्योग, पर्यटन, सूचना प्रविधि, कृषि तथा पूर्वाधार क्षेत्रमा सहकार्य गर्नुपर्ने देखिएको छ। नेपाल प्राकृतिक सम्पत्ति र धार्मिक पर्यटनका दृष्टिले विश्वको सम्भावनायुक्त देशहरूमध्ये एक हो, तर पर्यटनको व्यवसाय अवधि खर्च बढाउने रणनीति अझै कमजोर छ। उच्च मूल्य पर्यटन विकास गर्न सकिएमा राजस्व र विदेशी मुद्रामा आम्दानी ठूलो वृद्धि सम्भव छ। जलविद्युतलाई आर्थिक रूपान्तरणको आधार बनाउन सकिने जिक्र गरिएको छ। नेपालको सबैभन्दा ठूलो प्राकृतिक सम्पत्ति जलस्रोत उत्पादन, आन्तरिक खपत र निर्यातलाई अधिक एकीकृत रूपमा अगाडि बढाउन सके जलविद्युत क्षेत्रको आगामी दशकमा अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउन सक्छ। जडीबुटी तथा जैविक स्रोतको व्यवसायीकरण गर्न सकिन्छ। नेपालमा पाइने बहुमूल्य जडीबुटी तथा वन्यजन्तु स्रोतको प्रशोधन र मूल्य अभिवृद्धि गरी निर्यात गर्न सके ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन सकिने जिक्र गरिएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रको भविष्य सङ्कटमा पर्दै गएको बताएका छन्। अन्तर्पार्टी निर्देशन जारी गर्दै अध्यक्ष ओलीले लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको नेपालको संविधान सङ्कटमा रहेको उल्लेख गरेका छन्। संसदीय लोकतन्त्रको हुर्मत लिने काम भइरहेको बताउँदै उनले नयाँ पुरानाको नाममा लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी रहेको बताएका छन्। यतिबेला पार्टी र आन्दोलन सामु गम्भीर चुनौती खडा भएको छ। लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको नेपालको संविधान सङ्कटमा छ। लोकतान्त्रिक गणतन्त्रको भविष्य सङ्कटमा छ, उनले भनेका छन्। संसदीय लोकतन्त्रको हुर्मत लिने काम भइरहेको छ। नयाँ र पुरानाको नाम लोकतन्त्रको लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी छ। भू राजनीतिक द्वन्द्व नेपालको भूमिलाई दुरुपयोग गर्न चाहने स्वार्थी तत्त्वहरूको चलखेल बढेको एमालेको ठहर छ। नवगठित सरकार काम र क्रियाकलापहरूले नेपाली भौगोलिक अखण्डता र सङ्कट पर्ने हो कि भन्ने गम्भीर आशंका पैदा भएको ओलीले भनाइराखेका छन्। यस्तो अवस्थामा पार्टी आन्दोलनको मात्र होइन, लोकतान्त्रिक भविष्यको सुनिश्चितताका लागि संविधानको रक्षा र अभिभारा समेत हामी सामु छ। विश्व व्यवस्थामा भइरहेको हलचल र त्यसको प्रभावहरूबाट क्षेत्रीय अस्थिरता उत्पन्न नहोस् र नेपालको सार्वभौमसत्ता र अखण्डतामा समस्या नआओस् भन्नका लागि हामी र हाम्रो पार्टी सबल र सुदृढ हुनु आवश्यकता छ, ओलीले भनेका छन्। निश्चय नै निर्वाचनको अस्वाभाविक परिणामबाट हामी सबै चिन्तित छौँ। पार्टी सामु उत्पन्न चुनौती र सङ्कटलाई सामना गरेर नै हामीले निर्वाचनको समयमा भन्ने गरेको देश पहिला भन्ने नारा सार्थकतालाई पुष्टि गर्न सफल हुनेछौँ, उनले भनेका छन्। निर्वाचनमा के कस्तो कमी कमजोरी रहे, कसले के कस्तो भूमिका रह्यो भन्ने सन्दर्भमा पार्टीले समीक्षा प्रतिवेदन मार्फत आफ्नो दृष्टिकोण बाहिर ल्याउने उनको भनाइ रहेको छ।